Hello guys, welcome to my channel. आज चाहिँ हामी बिहान बिहान यो कालो बिरको फेदमा घाँस काट्दैछौँ। त्यो चिया पकाएर ल्याइनु हुन्थ्यो है।
ए फोन गर्न घाँस काट्ने हो कि होइन भने अनि चिया पकाएर ल्याउनु हुन्थ्यो कि।
त्यति घाँस काट,
हामी चाहिँ यहाँ घाँस,
हामी चाहिँ घाँस काटेर फर्क्यौँ। माथि आन्टीको गोठमा पुऱ्याएर आयो। अनि यो चाहिँ दिदीले बाख्राको लागि बोकिरहेको छ थोरै।
हामी चाहिँ घाँस काटिसकेर अब घरमा लाँदै।
के गरेको?
जिप्पाइदिनाले
यो चाहिँ हाम्रो कोरियन मामा हो। यो चाहिँ हाम्रो घरको फुलहरू चाहिँ यस्तो छ। यहाँ फुलेपछि चाहिँ राम्रो, अरूभन्दा नि यो हो। बोट चाहिँ यति थोरै छ, तर हरियो रातो मात्र देख्ने रहेछ, हरियो त खासै देख्दैन रहेछ। लास्ट पर्दैन होला कि। ए
Hello guys, welcome to my channel. आज चाहिँ हामी बिहान बिहान यो कालो बिरको फेदमा घाँस काट्दैछौँ। यो चाहिँ अन्जना जिरेल हो घाँस काट्ने। यता अझ जिरेल छन्, यता फेसी जिरेल छन्। म फेसी जिरेल भन्नु न, म उठेर घाँस काट्छन् यिनीहरू। यो लामो लामो घाँस छ, अलि उठेर घाँस काटिन्छ। यो चाहिँ म हो, म पनि घाँस काट्दैछु। घाँस काट्न बिहान बिहान चिसोमा मम्मीले घाँस काट्न ल्याएको छु। घाम लागेको काट्यो, जाडो भयो, जाडो भयो। उता खाने खाने मात्रै काट्न भयो, माथि माथि घाँस यताबाट उता, उताबाट उता।
त्यो हिलो हिलो भएको हाम्रो ल्याइराख्ने।
अनि हाम्रो चाहिँ हिलो हिलो खान्छ, हामीलाई चाहिँ हेपेको, हाम्रो पारालाई चाहिँ हेप्ने। सबै राम्रो राम्रो घरको बारी
अब पुऱ्याउँदै गरे हुन्छ मम्मी।
नभि। ओके, हाम्रो ड्याडी पनि घाँस काट्न आउँदै हुनुहुन्छ। आज यो सब काट्ने। चिसोले टिटीले चिया पकाएर ल्याइनु हुन्थ्यो है।
ए फोन गर्न घाँस काट्ने हो कि होइन भने अनि चिया पकाएर ल्याउनु हुन्थ्यो कि।
टिटी घाँस काट्दैछु हामी यता कुनामा भन्न डाइरेक्ट के।
अघि फोन गर्दा
अहिले टिटीले यहाँ त्यसो गाँगै सिन्दा खासौँ भन्नुहुन्छ अनि
बिस्तारै बिस्तारै काटेर दिने भनेको हो किन?
खोइ मम्मीले 11 मुरुम काटेर
सुर्को त मम्मी यसरी
फेरि अर्को घाँस बिस्तारै बिस्तारै काटेर दिने भनेको। अनि भोलि छर्छ,
यो घाँस भोलि पर्सिसम्म हुँदैन।
तिहारपछि छर्ने होला, दसैँपछि छर्ने होला।
पातेर उ गरेको।
फेरि यो पाखाभरिको घाँस काटिसक्नु काट्ने पनि धेरै छन्। हाम्रो आन्टीको चाहिँ बाख्रा छ धेरै, आन्टीको बाख्राको लागि मम्मी घाँस हुनुहुन्छ। मम्मी तल तल आउनु न। बुद्ध ड्याडी चाहिँ घाँस हालिदिँदै हुनुहुन्छ।
के यताबाट गयो हुनु?
हामी चाहिँ यहाँ घाँस काटेर नि भाभी हाल्दै हुनुहुन्छ। कस्तो हुँदो रहेछ गाउँमा आएर घाँस काट्दा? हँ ओ दिदी, गाउँमा एक वर्षपछि आउनुभयो होला, घर आएर अनि यस्तो काम लगाउनुहुन्छ हाम्रो मम्मीले उहाँलाई। उहाँलाई मात्रै होइन, हामी सबैलाई। भएको होइन क्या, भिडियो मात्रै हो।
40 पुगेको होइन?
मात्र 40 कि
840।
घाँस काट्दै हुनुहुन्छ। अब घाँस काटिसकेर मामा घरमा टिका राख्न जाने।
घाँस काटिसक्न लाग्दा आयो रे।
उहाँले घाँस काट्दै हुनुहुन्छ बहिनी। रमाइलो छैन?
अँ घाँस काटिसक्यो होला भनेर
पर घाँस काट्ने मामा अनि दुईजना भाइ। यहाँ चाहिँ मैले लसुन रोपेको उम्रेर यस्तो भएछ, अलिक पातलो भयो कि उम्रिँदैछ कि। त्यहाँ पल्लोपट्टि चाहिँ केराउ रोपेको, आलुबारीमा घाँस कटिङ यस्तो हुँदैछ हाम्रो। पुग्यो यो? पुगेको छैन है?
तिन टोपो लाने हो।
म खाँदेको पनि छैन। घाँस हाल्ने स्टाइल यस्तै हो तपाईँको? काठमाडौँ ठिक कि गाउँ ठिक हो? किन लजाक, किन लजाउनु भएको अति दाइ?
त्यो त म्युट।
म्युट रहेन भने तपाईँले अब युट्युबमा हाल्दा म्युट मात्रै गर्छ, त्यो त मलाई स्योर, किनभने सजिनाले हेर्छ भनेर।
त्यो चाहिँ अर्ध।
म चाहिँ यहाँ घाँस काट्दैछु।
हामी चाहिँ घाँस काटेर फर्क्यौँ। माथि आन्टीको गोठमा पुऱ्याएर आयो। अनि यो चाहिँ दिदीले बाख्राको लागि बोकिरहेको छ थोरै, अनि ड्याडीले पनि थोरै बोक्नु भएको छ अगाडि।
यहाँ चाहिँ रित्तै त्यहाँबाट अघि धेरै बोक्यो हामीले। चाहिँ अब घर फर्किँदैछौँ, घर पुग्यौँ हामी चाहिँ। हामी चाहिँ आफ्नै घरमा छु गाइज, मेरै घर हो गाइज। गाइज हामी घाँस काटेर आएको होइन। Okay guys, thank you for watching, bye bye.
हामी चाहिँ खोलामा घाँस काट्न आएको यतापट्टि घाँसै रहेनछ, त्यही भएर थोरै थोरै बोकेर घर जाँदैछु। किन यति थोरै घाँस लिएर आउनुभएको?
आयो खोलामा काट्न गएको घाँसै रहेनछ अनि पुग्छ यति भए।
ए
हामी चाहिँ घाँस काटिसकेर अब घरमा लाँदै,
के गरेको? ल
घरकै छेउमा काटेको
किन बसेको नि?
अनि
उचाल्ने भनेको नि। गरौँ रहेछ, गरौँ छ।
उचालिदिन्छु भनेको गरौँ छ नि।
अस्ति त हामीले बाँधेर लगेको थियो झन् माथि। उहाँ खस्यो खस्यो आया,
कहाँबाट जाने हो र?
उहाँबाट बाटो छैन मम्मी, गएको रे। ल यो मम्मी
ऊ माथि जस्ताको छ क्या फेरि गाह्रो।
ए उयो त यो आँगनमा त।
जस्तोको गाह्रो
को घुम्छ हो त्यता चाहिँ?
उहाँबाटै गयो हुन्छ। म त आज रित्तै हो, म त
अनि यो
म त पाराले बाख्राले पो लाने।
सक्दिनँ। यो
कहाँ? ए
यो रहस्यको
उता
यो खानु जाने भने निम्तोले नि यस्तो
बुन्दुले काट्छन् है।
आमिनले काट्छ, बुन्दुले चाहिँ किन काट्छ थाहा छ? फेरि लिनु अहिले भन्छ।
उचाल अनि उचाल्नु पुरा छ।
आमो खोइ
बसेर बोक्नु न मम्मी,
यसले उँधो पो जान्छ।
बसेर बोक्नु न ल।
मैले तानेको हो कि
दुईजनाले उच
लास्ट पर्दैन होला कि।
बाल्नु
ए
ला यसमा त
छ रे त हिजो अस्तिको घाँस। फेरि यहाँ दाउरा दाउरा घाँसले छेकेर केही भएन। ए रुखबाट राखेको उचाल्न सक्छु र मैले?
मलाई उचाल्ने कि उचाल्न सक्दैन होला, सक्दैन।
आया आइ आइ यो चाहिँ हाम्रो लसुन रोप्ने बेलै भएको छैन भन्दाखेरि यस्तो भइसक्यो हाम्रो चाहिँ।
केराउ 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 गाइस, केराउ। यो घाँस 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 यही छ, नजिकै हो आज घाँस काटेको। यो चाहिँ टनेल हो। खोर्सानी यस्तो फलेको छ, बोट चाहिँ दुई तिनवटा मात्र छ यहाँ, तर बोट दुई तिनवटा भए पनि खोर्सानी चाहिँ खोर्सानी यस्तो फलेको छ, यस्तो गरेर रातै। अनि त्यस पछाडि यहाँ टन्नै छ खोर्सानीको। यो चाहिँ भर्खर भर्खर रोपेको हो। यहाँ हरियो हरियो रहेछ, ए टन्नै रहेछ। यहाँ फलिरहेको रहेछ, फुलहरू पनि छ। अनि यहाँ चाहिँ काँक्राहरू पनि झुन्डिरहेको छ, काँक्रा पनि यसरी झुन्डिरहेको छ। अनि तिते करेलाहरू पनि छ यहाँ, तिते करेला। यता नै खोर्सानी रोपेको, तर पछि यो चाहिँ अस्ति मैले रोपेर गएको जस्तो लाग्यो। टन्नै हो, अरूभन्दा नि यो हो। बोट चाहिँ यति थोरै छ, तर हरियो रातो मात्र देख्ने रहेछ, हरियो त खासै देख्दैन रहेछ। एउटा बोटमा होइन, एउटा बोटमा कति धेरै। यो चाहिँ हरियो मात्र छ, पछि रातो हुन्छ होला यहाँ बोटमै। बन्द नै रहेछ, काउली नै रहेछ यस्तो खालको। त्यहाँ झन् एउटा बोट छ यस्तो खालको, कति धेरै फलेको कि। ए देख्दैन पो रहेछ भिडियोमा त, होइन त। आम्मा यत्रो छ बोट फेरि। ए हो, हाम्रो तिहारको फुल चाहिँ मखमली चाहिँ यस्तो भएको छ, तर अरू कुनै फुल फुलेको छैन। ए हो, हाम्रो घर जाने बाटो फुल फुलेको छैन हो, तर यहाँ भर्खर फुल्नु। यो चाहिँ यत्तिकै सजाउनको लागि रोपेको फुल हो। यता त्यहाँको फुल चाहिँ अस्ति टिपेको, यस्तो भएको छ। हेलो हेलो फुलेको। हेलो गाइस, के छ?
छ।
हजुरले के खानुभएको? अनि यो चाहिँ यताको जुस हो। यो चाहिँ हाम्रो मामा हो,
त्यो जे पाइ त्यही नहाल्ने।
यो चाहिँ हाम्रो कोरियन मामा हो। यो चाहिँ हाम्रो घरको फुलहरू चाहिँ यस्तो छ। यहाँ फुलेपछि चाहिँ राम्रो हुन्छ होला, तर अहिले यस्तो छ। यो चाहिँ मैले माथिको चाहिँ मैले रोपेको हो। यिनीहरू कस्तो राम्रो भएछ। यति चाहिँ यता फुलेपछि राम्रो हुन्छ। यो चाहिँ मैले घाममा फुल्ने फुलहरू रोपेको। हामा, हामी घाँस काटेर आएको, हामी घाँस काटेर आएको। यो हेर्नु न, यो कस्तो राम्रो फुल रहेछ, सानो सानो फुल। अनि यो हाम्रो लालुपाते एउटा। यो चाहिँ अब जाने बेला भइसकेछ, जाने बेला। अनि लालुपाते त्यहाँनिर एउटा छ। अह, यहाँ पनि एउटा छ लालुपाते,
गरममा चाहिँ कस्तो रहेछ भनेर हेर्नु पऱ्यो नि।
लालुपाते। यिनीहरू कस्तो राम्रो हुन्छ। ऊ त्यो 5 थरीको थियो, तर सबै उकालेर एक थरी मात्र राखेछ। यो फुल्यो भने चाहिँ राम्रो हुन्छ होला हौ। यता तिहारमा हामी आउँदा चाहिँ फुल्छ होला। यताको फुलहरू कस्तो चाहिँ फुलेको थियो, बिग्रियो बिग्रियो। ए हाम्रो चाहिँ यहाँ गमला छ, अस्ति काठमाडौँबाट ल्याएको, तर यत्रो यत्रो छ, यसमा के रोप्ने हो कुन्नि। ए यता छ नि त हाम्रो खोर्सानी। यो खोर्सानी चाहिँ मैले पहिला नै रोपेको हो यिनीहरू चाहिँ, अनि पछि भाउजूले थप्नु भयो जस्तो लाग्यो। यता मैले रोपेको चाहिँ एउटा मात्र, यो एउटा तिनवटा यता लगाएको त रोपेको थियो, तर अहिले त खै डल्ले त एउटा मात्र छ। अनि गाई छ हाम्रो कुखुराको खोर कतिवटा छ, पाँचवटा रहेछ हौ यहाँ, भाले एउटा मात्र रहेछ, तर यता पनि छ। यता चाहिँ चल्ला रहेछ, चल्ला चल्ला यता रहेछ हौ भाले, यता पनि रहेछ एउटा भाले। यो चाहिँ हामीलाई काकीले ल्याइदिनु भएको भाले हो कि जस्तो लाग्यो। यो एउटा मात्र होइन मैले रोपेको यो खोर्सानी,
के खोइ कुन हो?
तपाईँले कुन रोप्नुभयो?
मैले त्यहाँ कुनै रोपेको सबै टन्याउनु।
ए त्यसो भए होइन ल, मैले रोपेको रहेछ। डल्ले मात्र जस्तो लागेको थियो। ए अस्ति एउटा रोपेको थियो, कुन हो यो हो कि? ए मैले रोपेको रहेछ यो सबै गाइज, मैले रोपेको खोर्सानी फर्स्ट हाम्रो घरमा रोपेको खोर्सानी चाहिँ यही हो। माइली मम्मीकोबाट बिरुवा ल्याएको, सिक्रीबाट, अनि मैले रोपेको यही हो। अरू पछि रोपेको होला, अस्ति रोपेको चाहिँ यो हो कि जस्तो लाग्यो, अस्ति असारमा रोपेको। आज मेरो कालु, मेरो काले पुगेको रहेछ, मेरो कालो काले माया गर्छु। यहाँ चाहिँ हाम्रो टिका राख्ने ठाउँ अब। आज के हो, को हो यो? मान्ने आनी दिदीको मान्नु तयारी हुँदैछ यहाँ। फलफुलहरू राख्ने नि एउटा यहाँ ड्याडीले मिलाइराख्नु भएको छ।
बोलेर भाउजूले अनि मन्नु मन्नु भन्छ।
यहाँ चाहिँ दुध तताइरहेको छ र
यहाँ दुध तताउँदैछु म चाहिँ। यो एक जम्मो तलबाट लिएको, यहाँ दुई जम्मो, एक जम्मो कुसुम मामाकोबाट, एक जम्मो माथि छोटे मामाकोबाट, यो एक जम्मो कुमार बाजेकोबाट।
आमा के गर्ने हो, दुध त टन्नै भएछ त आज, कसरी त।
50 भन्दा कमै हो।
ओके यस्तो छ हाम्रो घर, यस्तो फुलहरू, यो अगाडिको फुल फुलेपछि राम्रो हुन्छ, अनि तिहारमा आउँदाखेरि चाहिँ फुल्छ यो।
किन यति थोरै घाँस लिएर आउनुभएको हो?
यो खोलामा काट्न गएको खोजी खोजी यति बनाएर ल्याएँ।
घाँसै रहेन?
अह खोलामा रहेन त
अनि पुग्छ त तपाईँको वस्तु बाख्रालाई?
पुग्छ। तपाईँको
मेरो त थोरै छ योभन्दा पनि। घाँस बोक्न नसकेर हेर्नुको बहिनीको जिन्दगी
बोक्न नसकेर होइन, घाँस नभएर यति हो।
हिँडेर आउँदै हुनुहुन्छ। हामी चाहिँ गोठमा पुगेर नि अब बहिनीले घाँस खन्याउँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो बाछा। यहाँको भैँसी चाहिँ उता चौरमा लगेर बाँध्नु भएको छ, भरे मात्रै ल्याउने हो। बाछालाई घाँस हालिदिँदै हुनुहुन्छ।
भाइ काले
त्यो हाम्रो भाइले चाहिँ काँक्रोलाई थाङ्रा तानेर ल्याउँदै जाँदैछ पर।